हेलो सबैलाई नमस्ते। मेरो सम्पूर्ण वाइटीमा रहनुहुने सर म्याम, दाजु दिदी, भाइ बहिनीहरूलाई अनि मेरो युट्युब च्यानललाई चाहिँ कसले सब्सक्राइब गर्नुभएको छैन गर्नुहोस् ल। अनि म चाहिँ आज थोरै यता काठमाडौँ ललितपुरको दोबाटोतिर छु, दोबाटो अथवा सातो बाटो पनि भन्दो रहेछ, यतातिर छु। अनि त्यसले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई अब यहाँ एउटा फुल एकदमै राम्रो फुलिराखेको रहेछ, त्यो देखाउँछु ल, हेर्नु है। हेर्नु न, कस्तो दामी दामी फुल फुलेको छ है। अनि थोरै यस्तो रहेको छ यता माथि फुल, यता चाहिँ राम्रो देखिने रहेछ, हेर्न सक्नुहुनेछ होला साथीहरू। अनि मेरो कसले चाहिँ युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब पनि गर्नुहोस् ल। दामी यो फुल फुलिराखेको छ, हेर्नु न। अनि चट्टसँगले यता पानी पनि छ, यसरी हेर्नु यता चाहिँ नगुरो देखिँदो रहेछ। अनि यता हामी थोरै अगाडिदेखि म चाहिँ यहाँ पापासँग छु। अनि हामी थोरै जान्छौँ।
गीत पर्दैन के दाइ, म यहाँ आउनु।
प्रसङ्गले हेर्नुहोस् यस्तो छ होइन। अनि यहाँ भिडियोहरू बनाउने गर्छ मान्छेहरू टन्नै, हेर्नु सक्नुहुनेछ है गाइसहरू। ल यो पानी पर्ला जस्तो छ तर थोरै अगाडि गएर हामी रुमतर्फ फर्किनेछौँ है त साथीहरू। पानी पर्नु थाले जस्तो छ त।
पानी पर्नु थाल्यो।
अगाडि चाहिँ हाम्रो पापा, मेरो नानाको ससुरा हुनुहुन्छ, अनि हिँड्दै हुनुहुन्छ। थोरै अगाडि गएर अब हामी मोडिनेछौँ है त साथीहरू। गाडी भित्र पस्यो है।
जुत्ता भिज्यो नि हो।
अँ नाना हुनुहुन्न रे? ए भरे अर्को जुत्ता लगाइ होला जस्तो भइसक्यो अब। त्यो हिजै पानीले लास्टै भिजिरहेको थियो। सट्टसँगले जाँदै है त। घरको डिजाइन चाहिँ खतरा छ है साथीहरू। हामी यता ललितपुरभित्र नखुकोटतिर है जाँदै गरेको सट्टसँगले। यता त्यस्तो छैन। अब हामी मेन रोड छोडेर यता भित्र पसिसकेको छौँ है गाइसहरू। पानी पर्नुको त ठेगानै नहुने रहेछ आज त।
थाहा नभने।
जानु उता बाइकमा हुनुहुन्छ होला त, उता बाइकमा हुनुहुन्छ होला नि।
है। होइन, आमालाई फेरि भन्नु।
ए सुत्नु होला मम्मी त। हामी दुवैजना त्यसले गर्दाखेरि सबैले यो भिडियोहरू चाहिँ हेरेर लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोस् ल सबैजनाले।
के भन्छ, तल्लो बाटो छ।
हुन्छ, कताबाट नजिक पर्छ त्यतैबाट जाउँ न। त्यो त हिँड्दै हुनुहुन्छ पापा, मेरो नानाको ससुराबा चाहिँ अघि अघि। ए यहाँ रहेछ पापा, यो नै हो क्या यो मयुरको प्वाख। आन्टी यो मयुरको प्वाख कसरी हो
500 कति भएको थियो? त्यो मलाई सुपारी राख्नु न।
आन्टी?
25 रुपियाँ। 25 रुपियाँ सुपारी राख्नु चाहिरहन्छ।
20 रुपियाँ।
10 15। हामी गयो बेला कहिले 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 कहिले
20 रुपियाँमा पाइँदो रहेछ।
अँ एउटालाई 20 अरे पापा यो। खै त्यसले खै कति
ओ एउटा दिएको मलाई नि गरेर त त्यहाँ छ।
ए हो, हुन्छ हुन्छ पापा सर। कति पापा तपाईँलाई?
ए रबट
पाँचवटै गर्नु
5वटा 100को। हुन्छ।
रह्यो पानी त बिचरा पानी लगाउनै पर्दैन।
अलि राम्रै उ गरौँ न,
अन्त नहेर्नु होला नि, हेर्नु होला,
रह्यो भनेर
ठिकै होला।
देख्नु होला नि।
है।
दुई दुईजना
अब देख्यो बाटोमा भेटाउँछ भने चाहिँ होइन।
बाइक ल्याउनु हुने होला नि त।
ल है पैसा होइन, हिँडेर जान्छु जान त।
होइन, भाइ बाइक आउने हुने होला नि त।
ल गएन।
म हजुर हस् हस् म के माया अर्को मलाई ए के माया के माया बिर्सेँ।
हामीले
अनि
अब मसला सानो
त्यसलाई कतिवटा चाहिएको?
हजुरको टपरी ए हाले है,
धेरै होइन ल यसलाई। यो गाउँमा पुग्यो, माघ पछि माघ पुग्यो।
यति भए पुग्छ कि अझ
अँ होइन, यो घर हुँदै राख्नु त राम्रो हुन्छ भन्छ भन्नु त बाबा।
अँ त्यो
यसलाई कसरी जोगाएर लाने?
अनि एक पाउ हो,
अँ
एक पाउ भयो।
एक पाउ दुई तिनवटा पेन। ल यो नानीले पाला तपाईँको चाहिँ लग्यो क्या हो?
खै ठुलो बान्ने छ साउनी, इलास्टिक छ
तपाईँ सानो छाने कि ठुलो छाने? हजुर छ। छानेर हजुर त्यहाँ हाल्नुभयो कि?
छैन?
मोबाइल कसको हजुरको हो?
मेरो हजुर लिनु त 10वटा।
ए
ए छैन नानी,
होइन होइन, हजुरले ठुलो छाने, ठुलो यहाँ पऱ्यो कि पऱ्यो नि त?
अर्को पनि दिनु न बान्ने ल आन्टी।
यहाँ छैन यहाँ छैन क्या?
होइन होइन, तपाईँको ठुलो त्यहाँ परेको छैन होइन, उसले ठुलो चाहिँ भयो।
अँ
ए हजुर पनि पाँचवटै छाने हो?
अँ ए
होइन, तिनवटा चाहिँ परेछ।
मैले तिनवटा पानी पऱ्यो मजाले,
पऱ्यो पानी?
पानी पऱ्यो।
पर्दैछ।
1 2 3 4। हो पऱ्यो नि, भिज्यो मेरो चाहिँ। म हजुर यता बस्छु ल, सबै भिज्यो
7।
के भयो अडी आयो?
अँ 10वटा लगेको आन्टी हामीले।
हो र?
हजुर
मैले पाँचवटा पनि भिज्यो। 100 रुपियाँ त्यहीँ राखिदिनुहोस्।
ल यहाँ छ है।
हजुर ल, म अडिएर बस्छु है।
ल मयुरको प्याक पनि हामी किनेर लाग्यो है त साथीहरू। अघि अघि यो खै किन चाहिएको छ भन्दै थियो। अब उता ल्याइमाग्नु त यस्तो राम्रो छ, किन खोज्दैछ ल यता चाहिँ। यो पनि भयो। अब
आँखा त कति छिटो होइन।
अँ जानु भने चाहिँ, तर हामीले चाहिँ त्यहाँनिर मैले चाहिँ 500को नोट दिएको थिएँ। आन्टीले चाहिँ पसले साउनीले चाहिँ सम्झिनु भएछ, 5वटा मात्रै लानु भएर 400 रुपियाँ। मैले 500 रुपियाँ दिएको, तर 400 रुपियाँ फिर्ता दिनुभएको थियो। अनि फेरि हामीले भनिवरी 10वटा लगेको भनेर 100 रुपियाँ रिटर्न गरेर पनि हामी लाग्दैछौँ ल। गाइजहरू सिधै अगाडिबाट जाने हो। यो चाहिँ हामी ललितपुरको विमान चोक नखुकोटतिर जाँदैछौँ है त गाइजहरू। उता गाडी आउँदैछ। सीताराम खतरा कुदिदिनु हुन्छ त हाम्रो पापा त नि। गाह्रो छ है गाह्रो। साथीहरू यो भ्युजहरू हेर्नु होला, राम्रो राम्रो कस्तो कस्तो लाग्छ है त घरहरू यस्तो यस्तो छ नखुकोटतिर चाहिँ। मैले तर अहिले त यो पापा पिक्चर पनि हुँदो रहेछ क्या फोटोहरू। मैले टन्नै उता पनि लिएर राखिरहेको थिएँ यसको मयुरको नि।
मयुरको
अँ त्यो फोटोहरूमा स्टिकरहरू नि टन्नै टालिदिरहेको थिएँ मैले उहाँ ढोकाभरि। पानी पऱ्यो है साथीहरू, क्यामेरा सब भिजिरहेछ हौ।
क्यामेरा पनि भिज्यो। यता हामी जाँदै गरेको यस्तो छ। पानी आएर अनि तपाईँहरूकोतिर पानी पर्दैछ कि छैन छु साथीहरू, हेर्न सक्नुहुनेछ यता। जाँदाखेरि यस्तो छ है। देखाइछु म चट्टे कस्मेटिक सामानहरू पनि छन्। अनि सट्ट सट्टसँगले हेर्दै हुनुहुन्छ होला होइन। उमा गिफ्ट पनि रहेछ। त्यहाँ एउटा बुक छ। ल यता पनि खै के हो, मन्दिर पनि रहेछ होला जस्तो छ, मलाई थाहा भएन। यति त्यति राम्रोसँगले यतातिर चाहिँ ल यस्तो छ यता गाउँघर त उनीहरूको छ। ल त साथीहरू, म भने अहिले चाहिँ अलिक पानी पऱ्यो कि, त्यसले गर्दाखेरि यहाँ इन्ड गर्नुपर्ने हो। इन्ड गरेर सबैले मन पराइदिनु हो, हेरिदिनुहोस् है त गाइस। ल बाई बाई।